मानबहादुरलाई चिन्नुहुन्छ तपाईँहरू? चिन्नुहुन्न होला है। मानबहादुर आउँदैछ, तपाईँहरू छिट्टै देख्दै हुनुहुन्छ मानबहादुरलाई। हेप्सिबाले गाएको मानबहादुर भन्ने गीत, यो हो कथा मानबहादुरको। त्यस गीतलाई चाहिँ हामीले के भन्छ यसलाई, गीती नाटक तरिकाले हामीले चाहिँ गर्ने प्रयास, यसलाई प्रयास भन्नुपर्छ अफकोर्स। अनि प्रयास चाहिँ हामीले चाहिँ गरेका छौँ। अनि तपाईँहरूको सामु अहिलेलाई हामी मानबहादुरको कथा तपाईँहरूलाई सुनाउनेछौँ गीतद्वारा अनि नाटकद्वारा। अनि हाम्रो मानबहादुरको कथा चाहिँ यसरी सुरु हुन्छ। मलाई लाग्छ हाम्रो कलाकार मित्रहरू सबैजना एकदमै तयार हुनुहुन्छ। तपाईँहरू कृपया शान्त भएर बसिदिनु होला। अनि हाम्रो मानबहादुरको कथा चाहिँ यसरी सुरु हुन्छ।
साँच्चै भनेको कस्तो सुकेको बाटोको एक सर्को एउटा खुट्टा अर्को खुट्टा भएर बसेको कस्तो सुटी यहाँ सुट्टा ल्याङ गर्छु कि भने कि म होइन के भनेको मलाई आमा के हो लाउरे यस्तो छैन के हो छैन यो चाहिँ आमा सुट्टा सुटीहरू घर बस्छु बारी खुवाउनु के खुवाउनु आमा कस्तो के हो होइन यस्तो यार भन्नु त। कुन बेला कसम भनेको कि यिनीहरूलाई म नि यिनीहरूको पैसा छ र म फाडी केटिएम फाडी हानिदिन्छु क्या यिनीहरूलाई। फेरि होइन आज फेरि फेरि केटाहरू कहाँ गयो फेरि यहाँ? मैले झन् भर्खर हिजो माथि बसन्तपुरबाट आमा भोलेनाथको प्रसाद लिएर आएको छु। कहाँ गयो केटाहरू? यहाँ कस्तो केटाहरू कहाँ गयो? ओ विनोद, ओ निर्मल, कहाँ हो केटाहरू? अब यहाँ आफै बसेर जय भोलेनाथ, अब शङ्ख फुक्नु पर्यो यहाँ बसेर।
कस्तो गर्मी हो बा आज त। पल्लो गैरी गाउँ प्रचार गर्नु गएको, प्रभुले पनि कहाँ पठाउनुहुन्छ हुन्छ हौ, म त जान्न हौ, रिस पो उठिसक्यो। अरे यो भाइ फेरि आज चाहिँ यही चौतारामा पुग्नु पर्ला, धेरै गर्मी पनि।
त्यो लाइटर पनि बल्दैन त, के भएको यो चाहिँ?
भाइ सुन्नुहोस् न, मेरो बाटो बिग्रियो कि म गैरी गाउँ जानुपर्ने तपाईँलाई थाहा छ? गैरी गाउँ कता जान्छ?
प्रसाद बनायो अरे अर्को त बोल यार, के काम लाग्यो तिमी यार दाजु? भन न भन्ने यार, रेटमा तिमी कि नगर न मलाई यार।
भाइ तिम्रो चाहिँ दाँत दर्द हो भने त मन्जरले मोल्ने बेला भइसक्यो क्या।
राम्रो के तिमीले के काम लगायो भन नि त, के काम लगायो तिमीले?
भाइ बरु म तिमीलाई एउटा कुरा भन्छु, तिमीहरूमा समय छ कि छैन?
भन न, म त यहाँ अब लफङ्गै होइन, सबै लफङ्गै भन्छु कि तिमी भन, म सुनिदिन्छु, तिमी भन म सुनिदिन्छु।
तिम्रो चाहिँ कपाल छोटो रहेछ, तर म एउटा यस्तो व्यक्तिको बारेमा तिमीलाई म ज्ञान दिँदैछु कि उहाँको चाहिँ कपाल अलिक लामो छ, अलिक लामो छ र उहाँ चाहिँ एउटा बाटो सत्य र जीवन चाहिँ छ। तिमीले यसको बारेमा के सुनेको छौ? उहाँको नाम चाहिँ येशू ख्रिस्ट हो। तिमीले के सुनेको छौ यसको बारेमा?
ए त्यो चस्रो यस्तो गरेर फिजाएर बसेको हुन्छ नि त्यो, यस्तो जग्गालाई फिजाएर बसेको हुन्छ त्यो भनेको तिमीले। तिमी आएर सुनेको छौ अरू होइन, अरूतिर छ कि अरू उता उता पर यहाँबाट त्यताबाट त्यो डाइरेक्ट हो कि होइन, त्यहाँबाट टक्क सुनाउला गएर म चाहिँ सुन्थेँ भने।
हुन्छ भाइ, तिमीले कुनै समय पायो भने म तिमीलाई अवश्य सुनाउने छु।
ए मलाई बोल्नु आउन यता।
तर अरूले चाहिँ जिरो। नाच्न भने एक दिन थाले चोरी खाएको देख्यो धनेको आमाले गाउँमा अनि सबै भेला गराई उफ्रँदै भनेथे,
लौ न, ए सुन न साइला, ए माइला, मेरो कुखुरा चोरेर खायो मानेले। यो माने, यो गाउँ, यो गाउँको केही आश छैन।
यो हो कथा मानबहादुरको, यो कथा होइन, यो जीवन। मिस्टर मानबहादुरको, मानबहादुरको आँखा खोल्यो, लाजले हृदय सानो भयो, बाबुको पैसा चोरी। मानबहादुर राति सहर भाग्यो, सहर आएको सबै नयाँ साथी सँगै रमाउनु पर्यो। विश्वास भने केही पाएन, उसले सहरलाई नै खुसी ठान्यो। बिहान धन सबै ऋण दिएपछि साथीभाइ सबै छोड्यो, पिपलकै बोटमा सुत्नु पर्यो यार। यो हो कथा मानबहादुरको, यो कथा होइन, यो जीवन। मिस्टर मानबहादुरको भोको पेटमा खौका आफैले जीवनलाई धोका दियो मानबहादुर दिउँसो रात सधैँ झोलामै बास हुन्थ्यो, सधैँ मान्छे पनि गौरा जस्तै जीवन नै पासो भयो। अनि मानबहादुर अचेत भई सडकमै ड्याम्मै लड्यो। कस्तो लाग्दैछ तपाईँहरूलाई मानबहादुरको कथा? मानबहादुरले आँखा खोल्यो, कसैले चर्चमा उसलाई ल्याएको थियो, सुसमाचार